सर, तपाईँ मापासेमा पनि अब लामो समय बसेर काम गर्नुभएको थियो। अब यतिखेर यति बेला चाहिँ हर्क साम्पाङजीले कुरा उठाउनु भएको छ, अब मापासे र लापासे दुइटै चेक गर्नुपर्छ संसदहरूलाई भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। यो कतिको जरुरी छ?
हर्कजीले?
हर्कजीले, हजुर।
हेर्नुहोस्, मदिरा सकभर सुन्नु, सकभर मदिरा सेवन स्वास्थ्यको लागि हानिकारक हो होइन, सकभर सेवन गर्न हुँदैन।
के कसैप्रति इङ्गित गरेर भन्न खोज्नु भएको कि? हजुर हो।
यो विषय भनेको यो व्यक्तिगत कुरा हो। कसैलाई अब दैनिक पनि सेवन गर्ने बानी होला, कसैलाई कहिलेकाहीँ होइन ओकेजनली सेवन गर्ने बानी होला, कसै कसैलाई पार्टी यसो ग्यादरिङ भयो भने गर्ने बानी होला।
त्यही त।
यो नितान्त निजी मामला हो होइन। तपाईँले व्यक्तिगत रूपले मदिरा खानुभयो, तपाईँ पदीय मर्यादा विपरीत हरकत गर्नु भएन, गतिविधि गर्नु भएन, सबैलाई असर गर्ने गरेर गलत सन्देश जाने गरेर मदिरा सेवन गर्नु भएन।
भएन हो,
तपाईँहरू हिजोको सामान्य नागरिकबाट आज त जनप्रतिनिधि चाहिँ नि हुनुहुन्छ नि होइन।
जिम्मेवार पदमा हुनुहुन्छ हो।
त्यसले गर्दा स्वास्थ्यको लागि त हानिकारक भए तापनि हाम्रो एउटा चलन चल्तीमा हामी रमाइलो गर्नको लागि चाडपर्व मनाउँदा, साथीभाइ भेट्दा होइन, तपाईँको के अरे वैवाहिक कार्यक्रममा, विभिन्न समारोहहरूमा, बर्थडे मनाउँदा पिउने चलन छ होइन।
हजुर हो।
तर तपाईँ पिउनुहुन्छ भने त्यो कसैलाई चाहिँ नि तपाईँ व्यक्तिगत रूपले पिउने हो, कसैलाई असर हुने गरेर चाहिँ नि पिउन हुँदैन होइन।
भनेपछि हर्कजीले ठिकै कुरा उठाउनु भयो उसो भए।
जनप्रतिनिधि होइन, होइन उहाँले त भन्नुभयो के चेकै गर्नुपर्छ डेली भनेर होइन।
एकदम दैनिक दैनिक चेक गर्नुपर्छ भन्नुभएको छ।
होइन, ट्राफिकले गर्ने कुरो त गरिरहेछ नि, उहाँको मनसाय सायद यो अहिले जनप्रतिनिधिहरूलाई भन्नुभयो होला होइन, त्यो उहाँहरूको निजी कुरा
हजुर हो। लापासे भन्न लागु पदार्थ सेवन गर्ने टेस्ट पनि हुन्छ सर, त्यो गर्न मिल्छ?
हुन्छ, किन नहुने, हुन्छ हुन्छ।
मिल्छ है,
त्यो लागु पदार्थ त झन् गर्ने हुन्न होइन, कानुनले निषेध गरेको छ होइन, तपाईँको कसैले पनि गर्न हुन्न।
एकदम हो।
मापसे त मैले तपाईँलाई भनिहालेँ, कसैलाई असर नपर्ने गरी होइन, व्यक्तिगत रूपले तपाईँ घरमा खानुहुन्छ, कतै पार्टी सार्टीमा खानुहुन्छ भने त्यसलाई चाहिँ अन्यथा लिँदैन।
हजुर हो।
नेपालको कानुनले पनि निषेध गरेकै छैन नि होइन। मदिरा खुला चाहिँ नि बेचबिखन हुन्छ होइन, यही अरबको कन्ट्रीहरूमा जाने हो भने त्यो अपराध छ होइन, पिउन पनि पाइन्न, बेचबिखन त गर्नै पाइन्न, थाहा छँदैछ त यहाँहरूलाई पनि होइन।
एकदम हो।
त्यो
कम्तीमा उहाँले चाहिँ तपाईँको सकिन्छ दैनिक चेक गरौँ, सकिँदैन भने कम्तीमा हप्ता दिन 15 दिन गरेर।
होइन गरिरहेछ नि होइन। प्रहरीले त तपाईँले पनि देख्नुहुन्छ होला नि होइन, हिजो मात्रै के समाचार आएको थियो, कतिजनालाई समात्यो सवारी चालकहरूलाई, त्यसमा केही सवारी चालकले त के अरे लागु पदार्थ सेवन लापसे मै समात्या छ नि।
एकदम। हजुर हजुर हो।
त्यो त नियमित चाहिँ नि ट्राफिकले गर्ने काम त गरि नै रहेको हुन्छ हेर्नुहोस्।
स्पेसल्ली उहाँले चाहिँ माननीयहरूलाई तपाईँको त्यो व्यवस्था गरियोस् भन्ने खालको उहाँको माग गर्नुभएको थियो कि
अनि यो बारेमा त मैले तपाईँलाई भनिहालेँ नि अघि होइन।
प्रतिपक्षको हिसाबले उहाँले पनि माग गर्नुभएको थियो। पक्कै पनि तपाईँको यतिखेर चाहिँ ठ्याक्कै तपाईँको अब हामीले छलफल गर्दा गर्दै नयाँ सरकार पनि बनिसक्यो। यतिखेर देशमा चाहिँ अब ठुल्ठुलो एक्सनको दृष्टिकोणबाट अगाडि बढेको कन्डिसन छ। पहिलो यो गृहमन्त्रीको यो स्पिड जुन हिसाबले उहाँले काम गरिराख्नु भएको छ, यो कतिको ब्यालेन्स हो, कतिको यो चाहिँ तपाईँको सन्तुलन गर्न कतै अप्ठ्यारो त हुँदैन डिआई साहब?
होइन, यो मलाई त अब सुरुवाती चरण हो है। तपाईँले सुदनजी तपाईँले यही गर्नुहोस् है भनेर जुन गरिराख्नु भएको छ अहिले त्यही गर्नुहोस् है भनेर उहाँलाई म्यान्डेट दिया हो जनताले, हो कि होइन?
हजुर, पक्कै पनि।
होइन, अहिले त शक्तिको स्रोत त जनता हो नि, जनताले उहाँहरूलाई अहिले पावरमा राखिदिया छ, यो गर्नुहोस् है तपाईँले होइन, नियम कानुनमाथि टेकेर भनेर उहाँलाई पठाइदिया छ।
एकदम हो। हजुर हो,
अहिले चाहिँ नि अब उहाँ धेरै प्रहरी कार्यालयहरूमा ब्रिफिङ गर्दै ब्रिफिङ लिँदै होइन हिँडिराख्नु भएको छ होइन।
एकदम हो, हजुर हो,
यो गृहमन्त्रीको अब अधिकार क्षेत्रभित्रको कुरा हो, उहाँको जिम्मेवारीभित्रको कुरा हो होइन।
एकदम हो।
अस्ति पनि हेडक्वार्टरमा गएर निर्देशन दिनुभयो, साह्रै मलाई त त्यो चाहिँ नि निर्देशन अलि मेच्योरै लाग्यो होइन, एउटा परिपक्व व्यक्तिले बोल्ने जस्तो गर्नुभएको छ उहाँले होइन।
हजुर, ए हजुर हो, दिनुभएको जस्तो लाग्यो।
ठिक छ, अब त्यो गरेको कुराहरू बोलेको कुराहरू चाहिँ पुरा गरिदिनु भयो भने एकदम राम्रो।
डिआई साहब, पोसाकमा उहाँले अलिकति केही कुराहरू उठाउनु भयो त, पोसाकमा पोसाक के अलिकति चेन्ज गर्नुपर्ने, पहिला त्यति राम्रो देखिएन हो?
हिजो होइन उहाँहरूले भनेको होइन, त्यो पोसाक त आफैमा राम्रो छ नि, तपाईँको त्यसको गुणस्तरीयतामा पो प्रश्न चिन्ह हो नि।
ए कमेन्ट गर्नुभयो।
चाँडै जान्छ कि रङ चाँडै जान्छ, ठेकदारको काम हो क्या यो। हेर्नु, हेडक्वार्टरले गुणस्तरीय तपाईँको सामानहरूसँग चाहिँ टेन्डर के अरे आह्वान गरेर सम्झौता गरेको हुन्छ होइन तपाईँको।
ए हजुर हो।
तर ल्याउने ठेकदारले बिचौलिया हो क्या, त्यो ठेकदार होइन, खास गरेर बिचौलिया हो, नेताहरूको नजिकका व्यक्ति हो।
ए कमसल क्वालिटीको ल्याइदिने।
कमिसन, ठुलो कमिसन हुन्छ नि त्यत्रो हो, कमसल क्वालिटीको हो त, त्यो होइन नि।
कमसल क्वालिटी पनि लो क्वालिटीको।
वर्दी लगाउँदा पनि अलिकति जवानमा त्यो मनोबल बढोस्, अलि आँट आओस् होइन।
एकदम
वर्दी हेरेर पनि मान्छेले चाहिँ नि नहेपोस् न होइन।
रेस्पेक्ट गरोस्।
तपाईँ हेर्नुहोस् न, अहिले हाम्रो नेपाल प्रहरीले अथवा सुरक्षाकर्मीले लाउने वर्दी र अन्य चाहिँ नि तपाईँको यो के अरे गार्डहरू हुन्छन् नि तपाईँको विभिन्न सेक्युरिटी गार्डहरूले लाउने, बरु सेक्युरिटी गार्डले लाएको बरु राम्रो देखिन्छ आजभोलि केही केहीको त्यसले गर्दा गृहमन्त्रीज्यूले र आइजी साहबले बोलेको गम्भीर विषय हो त्यो हेर्नुहोस् होइन।
एकदम सेक्युरिटी गार्ड हो, कतिपयको राम्रो देखिन्छ। एकदम हो,
त्यसमा चाहिँ त्यो युनिफर्ममा त शक्ति छ हेर्नुहोस्, कानुन प्रयोग गर्ने चाहिँ नि अधिकार अथोरिटी हुन्छ हेर्नुहोस्।
एकदम अथोरिटी दिएको हुन्छ।
त्यस्तो त्यो युनिफर्ममा जहिले पनि एकदम कम सल आउने गरेको छ, सकभर चाहिँ नि नआउने भन्नाले कम आउने होइन, त्यस्तो अवस्था छ। त्यो कुरालाई लिएर उहाँहरूले गम्भीरता चाहिँ नि देखाउनु भएको जस्तो मलाई लाग्छ र त्यो गम्भीर त्यो चिन्ता चाहिँ नि स्वाभाविक पनि हो।
डिआई साहब, जस्तो भनौँ न यतिखेर उहाँहरूले 100 दिनभित्रमा तुरुन्तै लागू गर्ने गरी काम गर्ने र तपाईँको लाइसेन्स लगायत अब जस्तो भनौँ न अहिले पनि यति समस्या छ, अहिले पास गऱ्यो भने तपाईँको लगभग त्यो म्याद गुज्रिने बेलासम्म स्मार्ट कार्ड आउँदैन। मैले तपाईँको 3-4 वर्ष भइसक्यो अहिलेसम्म पाएको छैन। अब यो घर घरमा पुर्याउने भन्ने अभियान छ, यो टेक्निकल्ली हिसाबमा प्राविधिक हिसाबमा कतिको सफलता देखिन्छ, सम्भव छ यो?
अब अन्य मुलुकमा पनि केही मुलुकहरूमा अभ्यास चाहिँ नि छ होइन, छ।
भएको छ।
त्यही भएर उहाँले अनि गर्न खोज्नुभएको प्रयास त राम्रै हो नि, आयो भने त ठिक हो नि। हिजोको जस्तो ग्यास र के के अरे घर घरमा पुग्ने चाहिँ आह्वान गाउँको पाइपहरू भन्नुभएको थियो नि त, तर त्यो त पुग्न सकेन।
एकदम हो। हजुर हो, ग्यासको पाइपको कुराहरू आयो।
त्यही कारणले गर्दा पनि अहिलेको निर्वाचनमा चाहिँ नि त्यो पनि कारक बन्यो नि, त्यो पनि अलि लुज हुनुमा त्यो पनि कारक बन्यो होइन।
एकदम हजुर हो,
अथवा हामी त मतदाता हो, हामीलाई थाहा हुन्छ कि त्यो बाहिर बस्नेलाई थाहा हुन्छ नि होइन, के कारणले कुन पार्टीको के अरे मतदाता यो पटक कम भयो भन्ने कुरा त हामी बाहिरकोलाई थाहा हुन्छ कि होइन।
एकदम असर त परिहाल्यो। हजुर हो,
त्यसले गर्दा बाचा गरेको कुराहरू पुरा गर्न सक्नुभयो भने एकदम राम्रो कुराहरू बाहिर आएको छ उहाँहरूले निकाल्नुभयो।
एकदम होइन। व्यवहारिक हिसाबमा तपाईँले हेर्दा तपाईँ आफै पनि अब हिजोको दिनमा सवारी चेक गर्ने आदि इत्यादि त्यसमा निर्देशन गरिराख्नु भएको थियो। साँच्चीकै तपाईँको यो कार्डहरू छाप्ने, अब जस्तो भनौँ न लाइसेन्सहरू छाप्ने यो विधि प्रक्रियामा यो अल्झिने समय लाग्ने नै हो कि के देख्नुहुन्छ यसमा खासमा?
त्यहाँ पनि सबै बिचौलिया छ। त्यहाँ पनि हेर्नुहोस्, त्यहाँ पनि एकदमै तपाईँ त्यो भित्र छिरेर हेर्नुहोस्।
ए
हिजो मात्रै यातायात व्यवस्था कार्यालयबाट 15 जना दलालहरूलाई चाहिँ नि समातेको छ।
पक्राउ परेको एकदम
तपाईँ सेवाग्राही राम्रोसँग त्यहाँ काम सेवा लिन जानुभयो भने तपाईँ सेवै पाउनुहुन्न। दलालको मार्फत चाहिँ नि काम हुन्छ, त्यहाँ दलाल मार्फत काम हुन्छ।
एकदम हो।
म त ट्राफिकमा बसेको भएर मलाई जम्मै धेरै कुराहरू चाहिँ थाहा छ। हेर्नुहोस्, मेरो र यातायात व्यवस्था विभागको डिजी साहबको जहिले पनि त्यो बिचौलियाहरूलाई चाहिँ नि नियन्त्रणमा लिने भन्ने सम्बन्धमै हुन्थ्यो कि सल्लाह हुन्थ्यो।
हजुर हो, ए छलफलै त्यही हुन्थ्यो है। हो,
म प्राय हप्ताको 2 दिन चाहिँ त्यहीँ पुग्थेँ तपाईँको यातायात व्यवस्था विभागमा हेर्नुहोस् होइन, किन हामीले त समन्वयमा काम गर्नुपर्छ।
ए हजुर तपाईँले भने जस्तो यो बिचौलिया हटायो भने नि यो सर्भिसहरू द्रुत गतिमा हुने एकदमै
हटाएर मात्रै हुँदैन हेर्नुहोस्, जस्तो लाइसेन्सको कुरा हिजोका दिनमा यो के अरे तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि नयाँ लाइसेन्स छपाईको काम चाहिँ नि भयो होइन।
सरकार। हजुर
बनेपामा जति जति छपाई हुनुपर्ने अहिले नै कतिलाई कति 25 देखि 27 लाखसम्म मैले पाएको छैन होइन, पाएको छैन।
पाएको छैन हो,
अहिले एक वर्षको भित्र छपाई सम्पन्न गर्यो भने पनि 12-14 कतिजना कति लाखले मात्रै पाउँछ भनेपछि डबल त बाँकी नै चाहिँ नि रहने भयो कि।
पाइने भयो। छ छ छ अझै बाँकी छ हो,
सरकारले इमान्दारीका साथ काम गर्ने नियत चाहिँ नि राखे तापनि स्रोत साधन त उपलब्ध गराइदिनु पर्यो नि, छपाईको क्षमता बढाइदिनु पर्यो होइन।
त्यही त हो, बढाउनु पर्यो, बढाउनु पर्यो हो।
मैले लेटेस्ट तपाईँले सोधिहाल्नुभयो, मैले कता पढेको अहिले ठ्याक्क मैले सम्झेँ कि 25 कि 27 कति लाख चाहिँ नि दिनुपर्ने छ।
हजुर हजुर
चिरकटो बोकेर हिँडिरहेछन्, त्यो चिरकटोको कारणले गर्दा पनि हेर्नु ट्राफिक नियम चाहिँ नि उल्लङ्घन चाहिँ नि ज्यादा भएको छ।
भएको छ है,
मापसेका घटनाहरू पनि होइन, त्यो एउटाले अर्कोको चाहिँ प्रयोग गरेर चाहिँ नि हिँडिरहेछ भन्ने पनि सुनिन्छ।
गरिरहेछन्।
यसले त भन्नुहोस् न राम्रो उ गरेको छैन, सन्देश चाहिँ दिएको छैन।
म्यासेज जाँदैन।
अब त्यसको ठ्याक्क आधा पनि छपाई हुन नसक्ने अवस्था छ अरे यो वर्षमा भन्ने त्यही समाचारमा चाहिँ नि मैले हेरेँ। अब हेर्नुहोस्, भनेपछि यो पहिलादेखिको समस्या अहिले पनि ज्यौँका त्यौँ रहेछ कि।
एकदम हो। हजुर हो। होइन, पछिल्लो समय जस्तो भनौँ न प्रतिवेदन सार्वजनिक भइसके पछाडि जुन हिसाबले अहिले बन्दै बनेको बालेन सरकारले एक्सन पनि लिँदै जानुभएको छ, यसमा डिआइजी साहब अलिकति क्लियर हुन खोजेको कुरा तत्कालीन एआइजी खापुङको विषयमा पनि उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ आइजीको रूपमा।
आइजी
भनेपछि यो विषय अलिकति के छ अब, जस्तो सिडिओ साहबलाई पनि हिजो पूर्व सिडिओ साहबलाई उहाँलाई पनि पक्राउ गर्नुभयो, बेलुका फेरि जमानत चाहिँ उसमा जमानीको लागि भनेर छोड्नुभयो होइन, फेरि आउने तारिकको लागि भनेर छोड्नुभयो। यो प्रक्रिया जस्तो अलिकति त्यसमा चाहिँ अलिक झन्झटिलो नै हो।
यस्तो छ, सिडिओ साहबले त बयानको क्रममा आवश्यकता अनुसार घोडा मुनि गोली, त्यो पनि के अरे रबर बुलेट हान्नु भनेर भन्नुभएको थियो होइन।
भन्दा मुनि गोली चलाउनु भन्ने आदेश। हजुर हो।
त्यो कुरा कतै कतै चाहिँ नि त्यो अनुसन्धानको क्रममा उहाँले भनेकै कुरा पुष्टि हुने चाहिँ नि आधार देखियो होला। भोलि थप प्रमाणले नबोल्दासम्म के, भोलि थप प्रमाणले नबोल्दासम्म आजको मितिमा उहाँलाई हिरासतमै राखेर अनुसन्धान गर्न नपर्ने भनेर चाहिँ नि उहाँलाई छोडिदियो होला।
ए हजुर भन्ने देखियो।
जहाँसम्म तपाईँले खापुङ साहबको कुरा गर्नुभयो नि, मैले आज धेरैचोटि भनेको छु, तपाईँले सोधेको भएर फेरि मैले भन्नु पर्यो, खापुङ साहब त्यो जिम्मेवारीमा होइन के, गोली हान्ने, भिड नियन्त्रण गर्ने जिम्मेवारीको त्यो पदै होइन के, त्यो त तपाईँको आइजी साहबले त त्यो गाँठो फुकाउने पद हो कि।
हजुर हो। हजुर हजुर
के चाहियो तपाईँहरूलाई, के के चिजको अप्ठ्यारो छ, कतै नीतिगत अप्ठ्यारा छन् कि, कतै मैले केही भनिदिनु पर्यो कि, तपाईँलाई जनशक्ति कमी भयो कि, फिल्डमा स्रोत साधनको अभाव छ कि, के छ काम गर्न अप्ठ्यारो होइन नि।
हजुर हो। भने आदेश दिने ठाउँमा उहाँ होइन उसो भए?
कहाँ उहाँहरू त तपाईँको आदेश दिने भनेको त तपाईँको के अरे जिल्ला तहका कमान्डरहरूले हो, जस्तो सिडिओ साहबै हो, सिडिओ साहब हो, परिसरको एसपी साहब के अरे एसएसपी साहब हो, उहाँहरूको आदेशमा फिल्डमा तपाईँको योजना बनेर अधिकृतहरू खटिन्छन्।
एकदम। हजुर हो।
मेन माध्यम भनेको त उहाँहरू हो नि, खटिनेहरू हो। अब त्यो खटिनेहरूको सम्बन्धमा हेर्नु न, त्यही भएर अहिले आएर चाहिँ धेरै टिप्पणी भइरहेछ त्यो आयोगको प्रतिवेदनलाई लिएर होइन।
हजुर हो।
स्पेसिफिक चाहिँ नि तोकिएर आउनुपर्ने प्रतिवेदन त्यति चाहिँ क्लियर छैन है, छैन।
ए यसले तपाईँको मासमा चाहिँ समेटियो होइन, एज अ होल समेटियो।
होलमा समेटियो। अब 24 गतेको हकमा त उहाँहरूले सरकारलाई नै जिम्मा लगाइदियो, यो के अरे विस्तृत अनुसन्धान तपाईँहरूले नै गर्नु भनेर आइसक्यो।
जिम्मा दिनुभएको छ, गर्नु भनेर दिनुभएको छ। 100 दिनको बुदाभित्र उहाँहरूले त्यो पनि समेट्नु भएको छ। अब नयाँ आयोग गठन गरेर फेरि पनि त्यसको विषयमा अध्ययन अनुसन्धान होला।
हो, त्यो ठिक हो, त्यो मलाई पनि ठिक लाग्यो, किनभने गोली चलाउने भन्ने कुरा त त्यो गम्भीर विषय हो नि। गोली चलाएर सामान्य क्षति मात्रै भएको त कहाँ छ र, ठुलो क्षति भएको छ नि त।
एकदम एकदम हो।
त्यसमा कसको भूमिका के हो, भोलि प्रत्यक्ष रूपले बढी बल प्रयोग गर्ने नगर्ने प्रहरी अधिकृतहरूलाई सजायको भागीदार त हुन त भएन नि त।
भएन भएन।
त्यसले गर्दा कसको के कसले कुन स्रोत के अरे आदेशको स्रोत चाहिँ नि को थियो होइन, कसरी त्यसरी चाहिँ क्षति हुन पुग्यो भन्ने सम्बन्धमा अझ पनि आयोगबाट चाहिँ नि कुरा प्रष्ट नभएको हुँदा मलाई लाग्छ मन्त्री परिषदको निर्णयबाट होइन थप के अरे समिति गठन गरेर जाँचबुझ गर्ने भन्ने चाहिँ नि निर्णय भएको होला।
हजुर हो।
त्यो चाहिँ नि राम्रो हो, एकदम स्वागतयोग्य नै छ।
स्वागतयोग्य देखिन्छ है। यही सब जस्तो भनौँ न तपाईँको चाहिँ के अरे त्यहाँ प्रतिवेदनलाई अलिकति गहिरेर हामीले हेर्दाखेरि त्यहाँनिर संसद भवनमा लगभग तपाईँको 300-400वटा ठाउँमा चाहिँ वालहरू भत्काउने कोसिस गरेको भन्ने कुराहरू पनि देखिएको छ।
हो
भनेपछि अब त्योसम्म भिडलाई चाहिँ उक्साहट गर्ने कामहरू पनि भएको देखियो त्यहाँनिर।
हो हो,
अनि ती व्यक्तिहरूलाई पनि कारवाहीको इन्डिकेट गर्नुपर्ने, सबभन्दा पहिला उक्साहट गर्ने भनेको टियुबी ग्याङलाई इन्डिकेट गरेको छ त्यहाँनिर।
होइन, टिओपीको त हकमा चाहिँ नि फौजदारी अनुसन्धान तपाईँको
हजुर हो, आकर्षित हुन्छ भन्ने कुराहरू आइरहेछ।
त्यसैमा आधारित रहेर अनुसन्धान गर्ने भनेर मैले पनि पढेको थिएँ, छ त्यसमा।
ए हजुर हो। भनेपछि उहाँहरूको उक्साहटको लागि तपाईँको त्यो के आकर्षित हुन्छ? अलिकति यसलाई व्याख्या गरिदिनु न।
हुन्छ नि, किन हुँदैन? उहाँहरूलाई पनि त तपाईँको जसरी अरूहरूलाई चाहिँ नि आकर्षित भएको छ कानुन होइन, त्यसै गरी उहाँहरूलाई पनि छानबिन गर्ने, फौजदारी चाहिँ नि अनुसन्धानको दायराभित्र ल्याएर छानबिन गर्ने भनेर त चाहिँ नि आयोगले बोलेको छ।
एकदम।
अब मलाई लाग्छ त्यो चाहिँ नि तपाईँको प्रक्रियामा चाहिँ नि होला। हेर्नुहोस्,
टिओबीको मुख्य व्यक्ति मानिएको व्यक्तिलाई त उहाँलाई समातेको पनि थियो होइन, थुनामा पनि राख्नु भएको थियो।
एकजना व्यक्ति थुनामा पनि थियो हो, एकजना व्यक्ति, मलाई नाम त नक्कली नागरिकतामा पनि फेरि त्यो मुद्दा पनि चल्यो क्यारे, चल्यो
हजुर हो, जोडिएको थियो उहाँको। पछि फेरि उहाँको चाहिँ अब सम्बन्ध तपाईँको टियुबीसँग खासै देखिन भनेर उहाँलाई रिहाई गरेको कुराहरू पनि आएछ।
छ छ छ हो,
भनेपछि तपाईँको यो विषयलाई पनि अलिकति राम्रोसँग अध्ययन गरेर कारवाही गर्न चाहिँ अगाडि यो गृहमन्त्रीको जिम्मेवारी होला नि त डिआई साहब।
हजुर हो त, किन छैन, छ त, छ नि। तपाईँको टिम गठन गरेर जस्तो बोल्नुभयो नि उहाँहरूले पहिलो दिनकै क्याबिनेटको डिसिजनमै बोल्नुभयो नि त, समग्रमा यो अपुरो भएको हुँदा होइन कसको के जिम्मेवारी थियो र को को जसको बारेमा आयोगको प्रतिवेदन प्रष्ट छैन, बोलेको छैन, त्यो चाहिँ नि के अरे मा पनि टेकेर तपाईँको छानबिन गर्ने, त्यसको लागि समिति नै बन्ने भनेरै निर्णय भयो नि त्यो पहिलो दिन त, होइन?
एकदम। हजुर एकदम हो। तपाईँको ठ्याक्कै जस्तो टियुबी ग्याङ चाहिँ अब यो चाबेल हुँदै यो करिडोर धोबीखोला करिडोर हुँदा हुँदै त्यहाँ आन्दोलनमा मिसिएर एकदमै तपाईँको बाइकहरू उहाँहरूको चाहिँ होइन, बाइक अब बुलेट बाइकहरू जस्तो धेरै प्रयोग भएको देखियो, अनि ठुलो आवाजमा भटपटाएको होइन
हजुर, एकदम उस्काउने काम चाहिँ भएको थियो, मैले पनि देखेको थिएँ, ठुलो आवाजले हो, माहौलै आतङ्कित चाहिँ नि गराउने काम त्यहाँ भएको थियो।
बनाएको अवस्था थियो।
तिनीहरू त्यसले गर्दा अन्यलाई पनि त्यो के भन्छ त्यो मोटिभेट भयो के, ए जे पनि अब लौ भन्ने कुरो एकोहोरिएर गए, ठ्याक्कै खनिए कहाँ गएर भन्दाखेरि ठ्याक्कै उसमा संसद भवनमा गएर हेर्नु खनिए।
एकदम उक्साहट बढी भयो क्या। संसद भवनमा गएर खनिन पुग्यो।
तपाईँले भन्नुभयो नि कत्रा कत्रा ठुला ठुला वालहरू पनि भत्काइएको छ, हेर्नु त।
एकदम हो।
के तपाईँको त्यो आफ्नो के अरे तपाईँले पञ्च गरेर भत्काएको हो र त्यो हुँदै होइन, घरेलु
भत्काएको त होइन होला, ती ड्रेस लाउने बच्चाहरूले लगेर त भत्काएको होइन होला,
होइन, त्यो विद्यार्थी भाइ बहिनी त उहाँहरू त पहिले नै गइसकेका थिए।
बिचमै ड्रप आउट भएर विथड्र गरेर हिँड्नु भयो होला क्या।
यिनीहरू त अपराधी हो नि, अपराधी हो। हेर्नु यिनीहरू त आतताई हो। त्यस्तो त्यो घरेलु हतियार लिएर गएर चाहिँ नि त्यहाँ विध्वंस चाहिँ नि मच्यायो कि हेर्नुहोस् तिनीहरूले।
एकदम हो। डिआई साहब, तपाईँले प्रतिवेदन तपाईँ आफैले पनि अध्ययन गर्नुभयो होला। मुख्य मुद्दा तपाईँको त्यहाँ डिस्कर्डमा छलफल गरिएको योजना बनेको, त्यहाँ मोटलप लगायत रासायनिक चिजहरू पनि बढी मात्रामा केमिकलहरू प्रयोग गरेको देखियो क्या।
हो,
भने यो योजनाबद्ध नै मान्न सकिन्छ यसलाई?
त्यो त 100% नि योजना त बनेकै देखियो नि डिस्कर्डमा, प्रहरीको अनुसन्धानको के अरे दायरामै छ नि त्यो त।
पक्कै पनि।
डिस्कर्डमा को को छदम नाममा, अब त्यो छदम नाम त थाहा हुने भएन, तर त्यो टेलिफोन संवादको आधारमा हो,
हजुर हो। अब यसलाई अनुसन्धान कसरी अगाडि बढाउँला, कसरी निचोटमा पुग्ला, कारवाही होला कि नहोला आम जनताको?
किन नहोला, अब कारवाही त नहुने भन्ने त सवालै चाहिँ नि हुँदैन। त्यो त कम्प्लिटली योजना बनाएर चाहिँ नि गएको देखिन्छ। हेर्नुहोस्, कसै कसैले भन्छन् 22 गतेदेखिकै योजना हो रे यो, 22 गते मैले त्यो उसमा
सुरुवात त अझ पहिला तपाईँको त्यो गेमको एउटा एप रहेछ, त्यहाँबाट सुरुवात भएको मानिँदो रहेछ।
हो यो
इन्स्टाबाट पनि छ, टिकटकबाट पनि धेरै तपाईँको चाहिँ अब कुराहरू आएको छ।
छ, हो छ छ छ यो पहिलेदेखि नै भारे छ कि, पहिलेदेखि नै 22 गतेदेखि नै होइन।
एकदम।
मैले पनि समाचार पढे अनुसार अब यिनीहरूले चाहिँ नि 23 गते साँझबाट झन् त्यो प्लानिङलाई चाहिँ नि एकदमै तपाईँको रणनीतिक रूपले नै त्यो जब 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 अलिकति 23 गते त्यो विध्वंस भइसकेपछि रात पर्न थाल्यो नि, रातभरि चाहिँ नि यिनीहरूले चाहिँ प्लानिङ गर्न सुरु गरे।
ए त्यो डिस्कर्ड मार्फतबाट तपाईँको एकदम फ्लो गर्न थालियो कि होइन? म्यासेज त्यहाँ लाखौँ फ्लो भएको छ।
कसरी को कहाँ जाने, कसले के गर्ने, कसको घर कहाँ छ, गुगल म्यापमा चाहिँ नि हेरेर सहयोग लिएर सबै हेर्नुहोस् त, यस्तै रणनीतिक मुभ चाहिँ नि भएको देखिन्छ त्यो बेला। हेर्नुहोस्
फेरि घटना तपाईँको चाहिँ अब त्यो घरमा जुन हिसाबले जलाएको छ, सबैको तपाईँको त्यहाँनिर मुख्य मुख्य चिजहरू सबै लुटपाट गर्ने, त्यसपछि तपाईँको त्यो ग्यास सिलिन्डरहरूलाई घरमा छोडिदिने, आगो लगाइदिने, पुरै जलाउने भने तपाईँको सबै ठाउँको घटना चाहिँ लगभग लगभग उस्तै प्रकृतिको देखिन्छ डाक्टर यही छ।
हो हो एकदम हो छ। सबैभन्दा पहिला त प्रमाण के अरे सुरक्षित हुने सिसिटिभी, सबैभन्दा पहिला सिसिटिभी फोड्ने, घरभित्र प्रवेश गर्ने, पानी ट्याङ्कीको पानीहरू सबै प्वाल पारेर खनाइदिने, त्यसपछि आगजनी गर्ने होइन।
एकदम सिसिटिभीबाट हो। ए खनाइदिने, हजुर हो,
आगजनी गर्दा पनि पेट्रोल भन्दा पनि बढी ज्वलनशील, बढी चाहिँ नि क्षति पुर्याउने रसायन प्रयोग गर्ने होइन, प्रयोग गर्ने।
प्रयोग गए भएको छ हो।
त्यसपछि आवश्यकता अनुसार पेट्रोललाई गाडीमा प्रयोग गर्ने, रसायनहरूलाई घरमा ठुलो ठुलो संरचनामा, किनभने अस्ति भारतबाट आएको ल्याब रिपोर्टले त ठुला ठुला जुन हाम्रो प्रशासनिक भवन लगायत ठुला ठुला ठाउँहरू जुन जले नि, त्यसमा चाहिँ नि सङ्कलित चाहिँ नि प्रमाणको आधारमा ल्याबमा टेस्ट गराउन जाँदाखेरि रसायन नै प्रयोग गरेको देखियो नि त।
हजुर एकदम त्यो हत्तपत्त ननिप्ने खालको होइन,
हो हेर्नुहोस् त, भनेपछि त अनि त्यसपछि बल्ल आगजनी सुरु गरेपछि त्यही आगोमा चाहिँ नि तपाईँको ग्यास के अरे हाम्रो के अरे ग्यास के भन्छ त्यसलाई, सिलिन्डर चाहिँ नि छिटा पुरै के रणनीतिक चाहिँ नि त्यो एकदमै देखियो।
सिलिन्डर देखियो।
हेर्नुहोस् है, त्यो पुरा प्लानिङ
तपाईँ हामीलाई यहाँ इमर्जेन्सी पर्ने बेलामा अचानक तपाईँको एउटा ढुङ्गा त भेट्दैन, ढुङ्गा एउटा इँटा भेट्दैन, हो कि होइन भन्नुहोस् न?
भेट्दैन, हो भेट्दैन। हेर्नु त, हजारौँ हजारौँ चाहिँ नि गाडीहरू आगजनी भएका छन्, घरहरू कहाँ आयो त्यो, त्यसको कति ठुलो परिणाममा चाहिँ नि त्यो रसायन पेट्रोलहरू कहाँबाट ल्यायो भन्नुहोस् त?
कहाँबाट ल्यायो, कसरी ल्यायो होइन?
स्रोत के, त्यसको स्रोत के, स्रोत के र त्यसको रुपियाँको स्रोत के, खरिद कहाँबाट गर्यो, कसले त्यसमा के अरे फन्डिङ गर्यो?
भूमिका कसको बढी छ हो, फन्डिङ हो।
त्यो त तपाईँको 1, 2, 3 लाखले त चाहिँ नि सम्भव छैन, त्यो त करोडौँ त्यहाँ चाहिँ नि लगानी गरेको हुनुपर्छ।
भएको छ पक्कै पनि।
त्यो त अनुसन्धान गर्ने निकायहरूलाई अझ विस्तृतमा थाहा होला। अझ प्रहरीलाई हेर्नुहोस्, प्रहरी यो त आयोगको भयो रिपोर्ट, आयोगले यस मान्छेसँग सोधपुछ गरेर होइन, आफूले चाहिँ नि विशेषज्ञहरू ल्याएर जति सङ्कलन गर्न सकिन्छ प्रमाण सङ्कलन गर्यो।
हजुर हो,
रियल अनुसन्धान त प्रहरीले गरेछ नि।
राज्यमा हजुरको यस्तो किसिमको गम्भीर किसिमको अपराधहरूको योजना डिजाइन हुँदै गर्दाखेरि, यस्ता चिजहरू भित्रिँदै गर्दाखेरि तत्कालीन तपाईँको त्यहाँको सुरक्षा संयन्त्रले त्यहाँसम्म आँखाको दृष्टि चाहिँ नपुगेकै हो।
इन्टेलिजेन्स खोइ तपाईँको हो। इराकमा खोमेनीलाई यो जोड्नै पर्छ कि इराकमा खोमेनीलाई मार्ने कार्यक्रम हो, आजको दिन बिहानको साइट जुराए, तर उनीहरूले के सूचना प्राप्त गरे, आजको मिटिङमा केही व्यक्ति मात्रै आउँछन्, भोलि चाहिँ फेरि मिटिङ हुँदैछ, त्यो मिटिङमा आइआरजिसी लगायतका सबै चाहिँ त्यहाँको सेना कमान्डर, इन्टेलिजेन्स कमान्डर,
एकदम हो। ए जम्मा हुन्छ एकै ठाउँमा,
रिभोल्युसनरी गार्डका के अरे कमान्डर सबै आउँछन्, 30, 35, 40 जना हुन्छन् भन्ने कुरा सूचना आएपछि आज हिट गर्ने प्लानिङ होल्ड गरियो।
भोलिपल्ट सारियो।
भोलि पिन पोइन्ट हेर्नुहोस् त, त्यो सबै सेटेलाइट सर्भिलेन्स अनि यो के अरे सिसिटिभीबाट 2 वर्षदेखि 1 वर्ष 2 वर्षदेखि गरेको त्यो इन्टेलिजेन्सको चाहिँ नि को आधारमा चाहिँ नि हिट गरेको हेर्नुहोस् त।
अनि प्लानिङ त्यस्तो डिजाइन त्यस्तो गरे हुन्छ है।
त्यस्तो अब हामीलाई त्यतिसम्म चाहिएन, त्यो तहको इन्टेलिजेन्स हामीलाई चाहिएन। एटलिस्ट कहाँ प्लानिङ बनिरहेछ के हो,
के सामान ल्याउँदैछ, कस्तो ल्याउँदैछ,
होइन डिजिटल प्लेटफर्महरूलाई किन चाहिँ नि तपाईँको नियमन गर्न सकिएन?
नियन्त्रण गर्न सक्दैन, नियमन हो,
किन नियमन गर्न, त्यसको लागि त सम्बन्धित चाहिँ नि निकायहरू छ नि त, किन गर्न सकिएन?
एकदम हो।
अहिले आउने त्यो डिस्कर्सको सबै कुराहरू अहिले बाहिर आउने, त्यो बेला किन आएन?
किनभने यत्रो 6-7 महिना बढी भइसक्यो हेर्नुहोस्।
हेर्नुहोस् त, अलि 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 त्यो बेलामा खै के हो कमजोरी चाहिँ देखियो हेर्नुहोस्।
त्यही त भने अब हामीले तपाईँको जस्तो युट्युबमा अन्तर्वार्तामा केही चिजहरू बोल्यो होइन, सामान्य चिजमा केही गडबडी भयो भने तुरुन्तै तपाईँको एक्सन हुन्छ फेरि हेर्नुहोस्, त्यहाँसम्म आँखा पुग्छ भने त्यत्रो अपराधहरूको डिजाइन हुँदाखेरि त तपाईँको त्यहाँ त नियमन त पुग्नु पर्थ्यो।
हो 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 एकदम हो। हो, अब किन पुगेन हेर्नुहोस्। अब अहिले अब होला नि त्यहाँ आयोगले अब सबै हेर्नुहोस्, त्यो अस्ति अनौपचारिक बाटोबाट आएको त्यो आयोगको प्रतिवेदन सबै आ जस्तो लाग्दैन मलाई।
एकदम।
907 पृष्ठको सबै त आएको छैन नि होइन, मैले पनि सबै हेर्न त चाहिँ पाएको छैन, उही समाचारमा आएका कुराहरू।
हजुर हो। अनि डाक्टर के अरे समाचारमा तपाईँको पूर्ण पाठ नै आइसकेको छ, लगभग सबै नै आइसकेको छ हजुरको।
हजुर हजुर,
त्यसमा इन्डिकेट गरेको छ। मैले हजुरको डिआई साहब जस्तो भनौँ न, यसमा कस्तो छ भन्दाखेरि तत्कालीन तपाईँको केपी शर्मा ओलीहरू पक्राउ परिसकेपछि नेकपा एमाले अब यो प्रतिवेदन पनि तपाईँको त्यति ऊ भएन, उपयुक्त भएन, तत्कालीन चाहिँ अब त्यहाँ न्यायाधीश अथवा बालवालालाई ऊ गरेर चाहिँ फेरि अर्को प्रतिवेदन बनाउनुपर्छ भन्ने मागहरू पनि आयो। अब यो जुन हिसाबले उहाँहरूलाई धरपकड गरियो त्यो पनि गैर कानुनी हो भन्ने हिसाबले व्याख्या गर्नुभयो नि।
एउटा प्रतिशोध भन्ने कुरा छ नि। अघि पनि एकजना मिडियाकर्मी भाइले आएर सोध्नु भएको थियो, प्रतिशोध हो कि के हो केपी ओलीजीलाई भन्नुभएको थियो नि।
हजुर हो, हो।
प्रतिशोध मलाई कुन अर्थमा उहाँहरूले भनेको कुरामा दम छ जस्तो लाग्छ भने, जस्तो के अरे उसलाई केपी ओलीजीको बारेमा घटना हुने बित्तिकै 23-24 को घटना हुने बित्तिकै राजीनामा दिने बित्तिकै, अझ राजीनामा दिने बित्तिकै कार्कीजीले, गौरीबहादुर कार्कीजीले लेख्नु भएको त्यो तपाईँले पनि हेर्नुभयो होला सोसियल मिडिया, मैले पनि पढेँ।
हजुर एकदम।
त्यसले पनि उहाँहरूलाई चाहिँ नि उहाँले उल्लेख गर्नु, केही समयपछि फेरि त्यही के अरे आयोगको अध्यक्ष पनि बन्नु, जसमा चाहिँ नि के अरे जसमा केपी ओलीजीलाई मुख्य चाहिँ नि पात्रको रूपमा चाहिँ नि औँलाएको छ होइन।
बन्नु, दोषी ठहर,
भनेपछि उहाँहरूलाई के लाग्यो भन्दाखेरि मेरो बारेमा आयोगको अध्यक्ष बन्नुभन्दा नै मेरो बारेमा एउटा धारणा बनाइसकेको व्यक्ति मलाई पक्राउ गर्नुपर्छ, मलाई मेरो पासपोर्ट होल्ड गर्नुपर्छ होइन, कालो सूचीमा राख्नुपर्छ, एयरपोर्टको चाहिँ बाटो निगरानी गर्नुपर्छ, बाहिर जालान् भनेर मेरो बारेमा त्यसरी सोच र बनाइसकेको व्यक्तिले मेरो बारेमा प्रतिवेदनमा कुन तहसम्मको ल्याउला भन्ने कुरा फेरि आयो पनि, फेरि उहाँकै विरुद्धमा आयो नि त, केपी ओलीजीको चाहिँ नि कैफियत छ है भनेर पनि आयो।
अभिव्यक्ति दिएको मान्छे, ल्याउला केही न केही प्रतिशोध त उहाँको पनि हालेला त्यहाँनिर। एकदम। मुख्य दोषीको रूपमा मानियो,
त्यसले गर्दा पनि अब उहाँहरूले चाहिँ नि यो प्रतिशोध भयो भन्ने आधार चाहिँ पाउनुभयो होला।
केही देखिन्छ पक्कै पनि।
हजुर,
अब तर तपाईँको जुन हिसाबले तपाईँको अब यो कारवाही गर्नुपर्ने हो, यति बेला त जेनजीहरू अब लगायत सबैजना तपाईँको अब केही न्याय अब पाउने भयो भन्ने हिसाबले चाहिँ व्याख्या भइरहेछ।
के अरे सरी के भन्नु
अब तपाईँको चाहिँ भनौँ न अब जेनजी लगायतले जुन किसिमको सिनारी देखियो, धरपकडहरू भयो, अब चाहिँ न्यायको बाटो खोलियो, अब संविधान लागू हुने भयो, सबैको लागि हुने भयो भन्ने आशय पलायो क्या।
ए यस्तो छ हेर्नुहोस्, अब संलग्न भएकाहरूलाई के अरे त्यो कार्की आयोगले औल्याएका व्यक्तिहरूलाई होइन सोझै जेलमा चाहिँ नि कोच्ने कुरा त आउँदैन नि, त्यसमा पनि प्रक्रिया छ, कानुनी प्रक्रिया, जुन केपी ओलीज्यू र गृहमन्त्रीज्यूको बारेमा त सुरुवातै भइसकेको छ होइन, भइसकेको छ।
रमेश लेखक हजुर एकदम
अदालतले आज चाहिँ नि के अरे बन्दी प्रत्यक्षीकरणको रिटमा आज चाहिँ नि सरकारले चाहिँ नि के यो कारणले हामीले यो पक्राउ पूर्जी जारी गरेको भनेर जवाब चाहिँ नि दिँदैछ क्यारे।
त्यो रिटको बिचमा बहस चल्दैछ।
आज चाहिँ तेस्रो दिन होला होइन, दिँदैछ क्यारे सरकारले होइन। अब त्यो माथि टेकेर अहिले के अरे तपाईँको अनुसन्धानकै क्रममा बिचैमा चाहिँ नि केपी ओलीजीको पक्षमा होइन बाहिरै राखेर अनुसन्धान गर्नु भनेर पनि आउन सक्ला होइन, होइन भने यो गम्भीर हो यो विषय, अदालतको प्रक्रियामै चाहिँ नि जानुपर्छ भन्ने पनि होला।
हजुर हो। ए आरोपी जे पनि हुनसक्छ भयो भने तपाईँको भित्रै रहेर पनि अध्ययन अनुसन्धान गर्न सक्ला,
जे पनि हुनसक्छ, त बाहिर राखेर पनि अनुसन्धान गर्नु भन्न पनि सक्छ। आज 5 दिनको म्याद थप्यो भने फेरि अर्को 5 दिन पनि थप्न सक्छ।
थप हुन सक्छ। अनि डिएसएफ जस्तो भनौँ न, तपाईँको अलिकति भिआइपी अथवा पदे हिसाबले उच्च पदस्थमा बसेको मान्छेहरू पक्राउ परेपछि यो हस्पिटल जाने चलन, हस्पिटलमै लामो समय बासै बस्ने चलन, यो कस्तो खालको, यो अलिकति यसलाई चाहिँ संशोधन गर्न सकिँदैन?
होइन, केपी ओलीजीको हकमा त अब बिरामी नै हो, हामी सबैलाई थाहा छ, हो कि होइन?
हस्पिटलबाट त उहाँ स्वस्थ हुनुहुन्छ, अब उहाँलाई जहाँ पनि लान सक्नुहुन्छ भन्ने खालको चाहिँ अब आइसक्यो।
होइन, के के अरे स्टोन देखियो अरे नि होइन र, के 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 के
स्टोन हजुर पत्थरी त देखिएको छ।
डक्टरले केही रोगहरू चाहिँ नि पहिचान गर्यो क्यारे होइन, त्यो आधारमा उहाँको हकमा अब भर्खर तपाईँको 13 दिन बुवाको चाहिँ नि क्रियामा बसेर होइन बाहिर निस्किनु भएको, उहाँको स्वास्थ्य अवस्था प्रतिकूल भएको कारणले गर्दा उहाँको फेरि उहाँको त
हजुर हो एकदम एकदम। होइन, यो तपाईँको यो तत्कालीन के आएको छ भने ओलीजी आफ्नो पित्तथैलीको पत्थरी निकाल्न चाहन्छन्, डाक्टरहरू अपरेसन गर्ने कि नगर्ने भन्ने कुरा छलफलमा छन् भन्ने कुरा आयो।
हो यो कानुनी प्रक्रियामा भाव हुँदा होइन अप्ठ्यारो, उहाँको स्वास्थ्य अवस्था प्रतिकूल नहुँदासम्म चाहिँ नि हस्पिटलले पनि हस्पिटल व्यवस्थापनले होइन म्यानेजमेन्टले चाहिँ नि यो अदालती प्रक्रियालाई चाहिँ कुर्न चाहेको हो कि कुन्नी, त्यो मेडिकल कुरा हो होइन, हामीलाई थाहा हुँदैन।
हजुर हो, त्यही त हो।
तर स्वास्थ्यको कारणले गर्दा उहाँको चाहिँ नि खानकीमा पनि धेरै धेरै समस्या छ क्यारे होइन, अलिकति खाना पनि जहाँ पाए त्यहीँ खाना नहुने यस्तै के छ क्यारे।
ए हजुर हो,
खैर अब जे होस् त्यो अदालती प्रक्रियाभित्र प्रवेश गर्नुभएको छ।
देखिएको छ पानीमा चाहिँ हो। अब यता दिपक खड्काजी तपाईँको बान्ता लाग्यो भनेर फेरि उहाँ पनि हस्पिटलाइज हुनुभएको छ।
कोरेको
दिपक खड्का
मैले हो उहाँहरूको हकमा मलाई अचम्म लाग्यो। जस्तो ऊ के अरे रमेश लेखकज्यू चाहिँ नि हस्पिटल जानु भएन, एउटा इक्जाम्पल सेट गर्ने व्यक्ति राजनीतिमा प्रवेश गरेका दिनदेखि आजको दिनसम्म रवि लामिछानेलाई मैले माने।
जानु भएन, उहाँ सिधै तपाईँ कारागारमा हुनुहुन्छ।
एक दिन पनि हस्पिटल, प्रेसर पनि बढ्यो, बरु दबाई ल्याएर खाए
त्यही हो, त्यही उसमा कारागारमै गर्नुभयो नि,
कारागारमै। उहाँले एक दिन पनि चाहिँ नि बाहिर, अब कारागार भैरुवाको कारागारको अवस्था, दयनीय अवस्थाको बारेमा पनि धेरै समाचारहरू आए।
बाहिर निस्के हो,
एक दिन पनि उहाँले चाहिँ नि एउटा इक्जाम्पल सेट चाहिँ नि गरेकै हेर्नुहोस्।
एकदम हो।
उहाँ अरूको लागि यो चाहिँ नि नजिर हुनुपर्छ हेर्नुहोस्।
अनि डेक साहब तपाईँले यही भन्दै गर्दा मैले प्रसङ्ग अलिकति जोडिहालेँ। जस्तो कारागारमा जुन हिसाबले तपाईँको चाहिँ त्यहाँबाट उहाँ बाहिरिएको देखियो नि जेनजी आन्दोलन ताका, अब त्यहाँ पनि एउटा चाहिँ आयोगले तपाईँको त्यहाँनिर बयान त्यहाँ लिइसक्नु भएको छ, उहाँले दिनुभएको छ।
हजुर
खैर अब यसमा पत्र थमाएको भन्ने कुरा आएको छ, पत्र पछि बुझ्यो भन्ने कुरा पनि आयो, अथवा पत्र तत्काल थमाइयो भन्ने कुरा पनि आयो। त्यहाँको सिनारियो कस्तो बन्यो के अलिकति?
हो, त्यो फेरि त्यो कुरालाई पनि राम्रोसँग चाहिँ नि चिरफार गरिदिएको भए हुन्थ्यो कि, छ र
त्यही त छैन, स्पष्ट छैन।
छैन नि। हो त्यही भनेको बडा
अब त्यो भिडबाट तपाईँको भिडमा सँगसँगै बाहिर निस्किनु भयो भन्ने कुरा पनि आयो।
हो, त्यही कुरो पनि क्लियर गरिदिएको भए चाहिँ नि हुन्थ्यो। रविजीहरूको टिम भन्छ हो सेक्युरिटी थ्रेट चाहिँ नि हुनसक्छ, त्यो म पनि मान्छु, बाहिर राख्नुपर्छ त्यो अवस्थामा होइन, I agree. तर के छ भन्दा बाहिर निकाल्ने पनि प्रक्रिया हुन्छ नि, कारागार प्रशासनले राखेको होइन, त्यो पनि कस्तो भन्दाखेरि कारागारले आफ्नो डिसिजनले राखेको होइन, फेरि के अरे अदालतको आदेशले हो, फेरि उहाँ अदालतकै आदेश नभइकन हुन्न।
हुन्छ पक्कै पनि, एकदम हो, अनुसन्धान हुँदै गरेको व्यक्ति आदेश लायो
तर पनि के प्रक्रियामा त्यो लेटर आयो बाहिर होइन, अनि फेरि त्यो लेटरलाई फेरि जेलरले फेरि खण्डन पनि गरेको छ फेरि मलाई जबरजस्ती हो त्यो।
एकदम त्रुटि भयो, त्रुटि भयो गर्नुभयो। कतिपय अवस्थामा उहाँलाई दबाब दिएको कारणले गर्दाखेरि साइन गर्नुपर्ने भन्ने कुरा आयो।
अब त्यही कुराहरू पनि क्लियर आइदिएको भए होइन, रवि निकास दिने रविजीलाई दृष्टान्तमा राखेर होइन, उहाँको सेक्युरिटीको कारणले गर्दा त्यहाँ समस्या आयो होइन, जेलरको भूमिका यस्तो थियो, पछि जेलरले चाहिँ नि किन चाहिँ नि त्यो डकुमेन्ट चाहिँ नि फेको भन्यो होइन, यी सबै कुराहरू पनि चिरफार गरेर आइदिएको भए अझ सजिलो हुन्थ्यो।
एकदम भन्नुभयो। किन समस्या उहाँ मात्रै जोडिएन, उहाँसँग तपाईँको हजारौँ कैदीहरू, 14,000हरू भागे, तिनीहरूले कति अपराध गरे हेर्नुहोस्, कति कैदी मारियो।
कैदी राय हो यो त हो हो यो त पछिसम्म चाहिँ नि यो यसले चाहिँ नि प्रश्न जन्माइरहन्छ हेर्नुहोस् पछिसम्म।
एकदम हो। खैर अब यो चाहिँ कुराहरू अब नयाँ सरकार बनिसकेको छ, उहाँहरूले अनुसन्धान गरेर यो चिजमा पनि अब सत्य तथ्य कुराहरू बाहिर आउला, हामी छलफल गर्दै जानेछौँ।
हजुर हजुर,
डिएस महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।